ढलाई चाहिँ चल्दैछ धमाधम, चिकन कटिङ हुँदै कै लेभलको एप्पल फलिरहेको कस्तो यहाँ पो फल्न आँटिसक्यो, दामी देख्छ। आज बिहान चाहिँ यस्तो भइरहेछ मौसम। राति चाहिँ ठुलो पानी आएछ, आज मैले चाल चाहिँ पाइनँ, मलाई अलिक सर्दीले पनि सताइरहेको छ। हेलो एभ्रिवान, सेवान्य हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र लाग्दैछु बिहानको ड्युटी है। आज चाहिँ बेलुका निकै ठुलो पानी आएछ, तर मैले चाहिँ चाल पाइनँ है। सर्दीले पनि साह्रो पारेको छ मलाई, निदाइ पठाएको छु। र यहाँ चाहिँ खोला पनि बग्ने भएछ, हेर्नु नि। यो खोला छ्यापचुप थियो, अलिकति निकै जोडले आयो होला पानी, र त यसरी बग्दैछ पनि खोला पनि, हरियोहरू पनि भयो निकै। अहिले चाहिँ अब चाहिँ निकै जोडले आएको रहेछ आज रातिको पानी चाहिँ है। मौसम कस्तो मजाको भइरहेछ अहिले बिहानखेरि, आकाशतिर धुम्म लागिरहेछ, फेरि पनि आउने हो कि पानी है। दामी भइरहेछ मौसम, हेर्नु न बिहानखेरि कति नै मजाको देखिरहेछ है कस्तो। तर पानी चाहिँ जोडले आएछ नि त। अनि आज चाहिँ फेरि काकाहरूको यहाँनिर ढलाई पनि छ है, ढलाइमा बोलाएको छ, ढलाइमा जानुपर्छ है। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ। ढलाइको लागि बलुवा गिटी पनि आइसकेपछि यहाँबाट बोकेर त्यहाँ पर पुऱ्याउनु पर्ने। ढलाई चाहिँ त्यो पल्लोपट्टि हो यहाँनिर। कस्तो मजाको खालको भइरहेछ मौसम चाहिँ बिहान। निकै चोटको पानी आएछ बेलुका चाहिँ, पुरै खोला बग्नुसम्म आएको छ अन्त। आज साथीहरू पनि गइसकेछ, म अलिकति छिटो त छिटै निक्लेको र पनि आज अलिक साथीहरू पनि किन छिटो गएछ, निक्लिँदैछु म पनि। कस्तो दामी खालको देखिरहेछ, तर पानी आउँछ होला फेरि सो मौसम हेर्दाखेरि चाहिँ। गाई कराउँदैछ त्यहाँ। मकैहरू पनि हरियो भयो अब चाहिँ पुरै। त्यहाँ पर मात्रै कुहिरो कस्तो मजाले लागिरहेछ। यहाँ पनि पाल्की गोड्दो रहेछ। अस्ति गोडेको भए चाहिँ हिजोको पानीले त्यस्तो बिगार्थेन होला, हिजो आज गोडेको होला, पिल्छी छ पिल्क। दामी खालको मौसम भइरहेछ आज बिहानै मर्निङ मर्निङ। पानी त कति लाग्यो त है? कहाँको? ए याङयाङको बग्नु थालेछ त है, ठुलो आएछ नि। मैले त चाल पाइनँ, तर पानी चाल पाइनँ मैले त। मैले पनि चाल पाइनँ।
हावा आएको त्यस्तो।
अहिले फेरि ड्याम ड्याम भइगयो नि है।
आज चाहिँ उयो दामी हुने रहेछ भनेको त एकछिनमा त पहिरो पो लाग्यो।
दिउँसो त आउँदैन होला, फेरि ड्याम ड्याम भयो अहिले त मौसम त।
अलिकति भए पनि
छिटो आइज
चिया खान्न है म।
अभिषेक, ओइ अभिषेक,
हिँडेर
ओइ अभिषेक, बिहानै छैन, बिहानै बिहानै बोलाएको छैन ढलाइमा।
भाउजूले
लो छिटो छिटो छिटो, पानी पर्छ, आइज। मजाको मौसम भइरहेछ है आज, दामी खालको बिहानैको।
फिट्ने मान्छे ऊ फिट्नेलाई छिटो पठाऊ है।
एनबी हो आउँदैछ नि। ए यहाँको बल्ल त पुरा बगाएछ है, बल्ल बगाएछ यहाँ हेर्न।
मौसम क्लियर छ। बल्ल त चार पाँचवटा बगायो होइन।
बगाएछ नि निकै। यस छैन सानो आज यहाँ त यस्तो बगाएछ नि। बर्खामा त अब यस्तो राख्नु हुँदैन है, यो त यसको बगाएछ।
कस्तो बगाएको हुने फेरि इँटाहरूले।
ल आज पारी पारी पनि दामी खालको मौसम भइरहेछ। ए त्यहाँ पनि बनिँदो रहेछ है, माथि पुगिसकेछ। ढलाइको मेरो भइसकेको थियो नि।
ढलाई गरे।
ए हो, ल यहाँबाट मजाको देखिरहेको छु।
कति गरे?
खोला पनि धमिलो भएछ, दामी खालको देखिरहेको छ आज है।
त्यो पारी यही।
पारी याङ याङ यता चाहिँ आज मजाको मौसम भइरहेछ है, दामी खालको। मलाई त सर्दीले कस्तो साह्रो पऱ्यो, सर्दी लाग्यो क्या। ढलाइमा जाउँ है।
छिटो आइज छिटो। पानीले ओत्छ। म बिहानै हेरेको
यस्तै पानी आएको आएकै गऱ्यो भने पो झर्छ त वालहरू, के हुने त है। अहिले त झर्दैन नि। परैसम्म पो लगाएर यहाँ त है,
परेछ।
मजाले बनाइदिएको छ नि भित्तामा चाहिँ।
के भयो त? खेती भयो।
छोडिदिएको यो कुकुरलाई।
कस्तो तिन बिचमा
हँ, हावा त बेलुकैदेखि आउँदैछ नि हौ।
यता आइज म्याक।
लस्क हेरिटेज। आज मजाको मौसम, गाउँ पनि दामी देखिरहेको छ, यस्तो मजाको। पिङ पनि रहेछ नि, पिङ खेल्ने झुला। यहाँ चाहिँ फेरि फोटो खिच्ने। यहाँ एकछिन काम थियो निक्लेको, अब चाहिँ घर फर्केको फेरि। आज मौसम दिउँसै पानी पर्ला जस्तो छ, छिटो छिटो गरेर चाहिँ घाँसपात गर्नुपर्छ है। यताबाट यस्तो देख्छु मजाको, यहाँनिर दामी देख्छ यस्तो मजाको। लु ओह्रालो यहाँबाट चाहिँ फेरि धनियाँ फुले चाहिँ यहाँनिर मजाले मजाको मौसम भइरहेछ। यहाँ चाहिँ ढुकुर बसिरहेको छ, कुकुर भोकेर के मकै दामी आएको छ नि। यहाँबाट त दामी देख्ने रहेछ, मजाको भ्यू के हो। आज चाहिँ यहाँ ढलाई काकाहरूको बिहानदेखि सुरु हुन्छ अहिले एकछिनदेखि। यहाँबाट दामी देख्नु छ है मनिष, माथि छतबाट चाहिँ दामी देख्नु छ मजाको। इस्कुस त यहाँ पो फल्नु आँटिसकेको छ त हौ। इस्कुस त चिचिला लाग्दै होला है, यत्रो भइसकेको छ झ्याङ होइन। खोला पनि बग्नु सुरु भयो आजदेखि चाहिँ, कुन्द्रुङ खोला पनि खलङ गर्नु सुरु गर्यो। पानी चाहिँ रातिको चाहिँ ठुलै आएको रहेछ नि त, मैले चाहिँ चाल पाइनँ किन म निदाइ परेको आज, थाकेँ मलाई दिउँसोको कामले गर्दा। बाख्रा कराइरहेछ। अब चाहिँ गाई बाख्रालाई घाँसहरू काट्ने है। त्यहाँदेखि फेरि आज ढलाइमा जानुपर्छ। काकाहरूको अस्ति दिनै बोलाउन आउनुभएको थियो नि त, अघि मैले देखाएको त्यहाँनिर ढलाई आज त्यहाँनिर हाम्रो गाउँ बस्तीतिर चाहिँ अब यसरी गाउँघरकै मान्छेहरू छिमेकीहरू बोलाएर है ढलाइहरू गर्छ नि त। आमाम, सर्दीले त बिजोकै पाऱ्यो नि त। ल यहाँको पानी झरेर चाहिँ भित्र सबै पानी पसिन्छ। ए एप्पल फलिरहेको छ नि होइन, एप्पल फल चाहिँ हाम्रोतिर चाहिँ यसरी यो चाहिँ गोल्डन एप्पल होमस्टेमा फलेको एप्पल हो है। यहाँ हेर्नु नि, नामी छ पहिल्यै फलेको थियो यहाँ पनि, अहिले पनि। यो एप्पलको बोट, सबै एप्पलको बोट। यो पनि एप्पलकै बोट हो। यसमा योपालि पोहोर चाहिँ फलेको थियो कि योपालि चाहिँ फलेन रहेछ एप्पल। यो तल्लोमा पनि छ एप्पलकै बोट, तल यो पनि एप्पलकै बोट हो। नस्पति फल्नु सुरु भयो। अब नस्पतिको बोट यो चाहिँ फल्नु सुरु भयो। कै लेभलकोहरू यी तिन चारवटा।
पछाडि मुतेर हेरौँ यहाँ।
ल आइज तिमीहरू पस खोरमा अब, लु खोरमा खोरमा कहाँ गएको? ल स्कुल जानुको लागि रेडी।
न ऊ हल्लिएको मात्रै हेर्नु न, हल्लिएको मात्रै हेर्नु न। यहाँ केस पार्दा म त बिग्रियो भन्नुहोस्,
केस बार्दै खाँदैछ, पस्छ याद गर्नु।
बिग्रियो भन्यो भने त उयो।
आज के के छ अरे एक्जाम? एक test
Physical science history.
Physical science history दुईवटा हुन्छ। राम्रो राम्रो पढेको त?
दुइटा त अन्त
ओके हेरौँ न, अब रिजल्टमै थाहा हुन्छ नि पढ्यो कि पढेन है।
यहाँनिर ठाडो परेछ हौ केस।
ल लागेको अब चाहिँ घाँस काट्नु। पानी पो आउला जस्तो त आज टाइममै पानी आउला जस्तो है। ढलाइमा जानुपर्ने, पानी आउला जस्तो छ टाइममै। झारहरू चाहिँ पलाउँछ जोडले। अब जङ्गल के अरे उयो चाहिँ अलिक हरियो देख्छ, बारीहरू है, जङ्गलहरू चाहिँ हरियो देख्छ, तर झार चाहिँ पलाउँछ जोडले। अब मकैहरू निकै अग्लो अग्लो भइसकेको छ। योपालि अरूभन्दा पनि टमाटर रोप्नु ढिलो भइसक्यो नि हाम्रो। हेर्नु त झार। यहाँ चाहिँ टमाटर रन्जुको माइतबाट पठाइदिनु भएको थियो कि, यहाँ रोपिदिएको थिएँ, सरेछ यहाँबाट चाहिँ। पानी आउनु सुरु भयो फेरि, लु छिट्याउँदैछ। ल अब चाहिँ म चाहिँ निक्लिन आँटेको है ढलाइमा काम सघाउनुको लागि। मलाई चाहिँ सर्दी लागेछ फेरि, हिजोसम्म चाहिँ घाँटी दुखिरहेको थियो, घाँटी कस्तो कस्तो भइरहेको थियो, आजदेखि चाहिँ फेरि सर्दी सुरु भइरहेछ। के कस्तो हुने हो, पानी पर्ने हो कि फेरि, पुरा मौसम चाहिँ बिग्रिरहेछ है। ल अब चाहिँ लागेको, पानी आउने हो कि ढलाइमा, मौसम त्यस्तो भइरहेको छ। ल अब चाहिँ निक्लेको, यहाँ ढलाइ सुरु हो। हो के हुँदैछ, भर्दैछ? ल यहाँ चाहिँ अब ढलाइ सुरु हुन आँटेको कि, गिटीहरू भरेर रेडी गरेर चाहिँ हो। ल ढलाइ चाहिँ चल्दैछ धमाधम। अब मसला बोक्नु फिट्नु, हाम्रो चाहिँ बोकाइ हुँदैछ हो मसला, यहाँ पनि बनाउँदैछ। पानी आउला जस्तो भयो है ढलाइको दिन चाहिँ मौसम यस्तो भइरहेको छ एकदमै।
दुवैजना
चिकन कटिङ हुँदो रहेछ यहाँनिर ढलाइको है,
चिकन
कटिङ हुँदैछ।
यहाँ मैले बनाएको छु यहाँ।
ए हो त रहेछ त, अन्त पारेर ल्याएछ त।
चिकन मात्रै होइन, कर्ची बर्ची पनि छ।
ए हो गर्छ।
अँ। मिस्त्री कहाँ गयो हौ? मिस्त्री
धमाधम हुँदैछ ढलाइ चाहिँ, बोक्ने फिट्ने एकदम। यहाँ चाहिँ ढलाइ यहाँ आधी चाहिँ आइपुगिसकेको छ। ल फेरि पानी आउला जस्तो भइरहेछ मौसम चाहिँ। ल म चाहिँ ढलाइ सकेर पनि खाना खाएर पनि घरतिर लाग्दैछु है। त्यहाँ चाहिँ रन्जुले पनि सघाउँदैछ नि त, रन्जु चाहिँ खानाहरू बाँड्नु, त्यहाँनिर के गर्नु, ऊ चाहिँ त्यहाँ छ। नानीहरू चाहिँ ट्युसन हिँड्यो, पानी पर्ला जस्तो भइरहेछ। एकजनालाई पनि लगेको पढाउनु हरियाणा सँगै पढाउनु लानु नि, नलगेको नाइरा पढ्नु गएको ट्युसन।
होइन।
खोइ मलाई सबैजनाले एक एकवटा मिठाई दिनु पऱ्यो लु, एक एकवटा मलाई नदिने रुचु। ए रिहानको छैन, उसकोमा रहेछ नि सिद्धुकोमा, नदिने एउटा।
होइन मेरो। ल।
हस् हस्, पर्दैन, हस्, पर्दैन पर्दैन, हस् हस् हस्, जा जा जा। आम्माम, धुलै धुलै हिलै हिलै भइसक्यो बोकेकोले चाहिँ। अब गएर सरसफाइ गर्नुपर्छ है, मजाले सफा गर्नु पऱ्यो। बाख्रा कराउँदो रहेछ।